यही समितिको सदस्य।
नमस्कार, मेरो नाम रामलाल चौधरी।
बसेरै कुरा गरौँ न, नमस्ते।
किसान युनियनको सदस्य।
सबैलाई नमस्कार, मेरो नाम हरिचन्द ठकुरी, म यो कञ्चनपुर उखु उत्पादक समितिको अध्यक्ष।
नमस्कार, मेरो नाम गणेश थामी, बायोअर्ग्यानिक फर्टिलाइजर मल खादको काम गर्छु।
बसेरै भनौँ।
नमस्कार, मेरो नाम गोपाल पन्त, म कञ्चनपुर उखु उत्पादन किसान संरक्षण समितिको सचिव।
नमस्कार, मैं CD Pandey, Mahakali चीनी मिल का सीनियर केन मैनेजर।
नमस्कार, मेरो नाम चेतन कुमार राई, म यो उत्पादक किसान हक संरक्षण समितिको कोषाध्यक्ष।
नमस्कार, मेरो नाम केशव बडु, म महाकाली चिनी मिलको
नारायण खालकोटा, सर्लाही हरिण 8 चिनीको उपभोक्ता।
नमस्कार, मेरो नाम रामप्रसाद मैनाली, सर्लाही जिल्ला बागमती नगरपालिका वडा नम्बर 4 मा मेरो घर पर्छ। म 35 सालदेखि उखु खेतीको पेसामा निरन्तर संलग्न छु र म उखु संवाद समितिको केन्द्रीय सदस्य पनि हुँ।
नमस्कार है, म सुरज खनाल, घर मेरो हरिहर नगरपालिका वार्ड नम्बर 11 मा पर्छ। यही हाइवे महेन्द्र राजमार्ग भन्छौँ हामी, त्यही नजिकै पर्छ होइन। मेरो पेसा चाहिँ म यो उखु चिनी इन्दुशङ्कर चिनी उद्योगमा काम गर्छु होइन। त्यहाँको म अब 29 वर्षदेखि, अहिले 29 वर्षको यो सालमा रेगुलर म उखुमै छु होइन। साइडमा मेरो पेसा भने म एग्रिकल्चर ट्रेनिङ गराएर हिँड्छु गाउँ गाउँमा। म नगरपालिकाहरूले बोलाउँछन् एग्रिकल्चर सम्बन्धी प्रोग्रामहरू, यस्तै फर्टिलाइजर्सदेखि इन्सेक्टिसाइड होइन, जैविक चिजहरूको प्रयोग गर्ने भन्ने विषयमा कुराकानीको प्रसङ्गमा छु। साथमा अब यो रेडियो प्रोग्रामहरू पनि चलाउँछु। रेडियो प्रोग्राममा चाहिँ मेरो प्रोग्राम पुरै उखु खेतीसँग मात्र सम्बन्धित हुन्छ, अरू विषयसँग चाहिँ जाँदिनँ म।
नमस्कार, मेरो नाम रामनारायण अधिकारी, बागमती नगरपालिका वार्ड नम्बर 2, सर्लाही, उखु किसान।
नमस्कार, म रवि पाण्डे, बागमती नगरपालिका 2, म उखु किसान।
अब हामी तपाईँहरूसँग यहाँ जस्तै भनौँ न, अब हामी अस्तिको दिन आयौँ होइन। अब उखु खेतीकै प्रसङ्गमा हामीहरू यहाँनिर बसिरहेका छौँ। अहिले हामी चाहिँ यो भिडियो क्लिप्स भइरहेको छ होइन। हामी चाहिँ मोटामोटी के छ भने हामीले एउटा अनलाइन खबर पनि प्रस्तुत गर्ने गरेका छौँ होइन। त्यसमा चाहिँ हामीले विषयवस्तुहरू गफको प्रसङ्गमा के कस्ता कुराहरू आउँछन्, समस्या विभिन्न किसिमका हुन्छन् होइन। त्यसमा पनि हामीले यो समस्याहरूकै बारेमा पन्थ गर्छौँ। अब हाम्रो सिडी सर पुरानो अब चिनजानकै परिचित सर हुनुहुन्छ होइन, उखुकै विषयमा उहाँ पनि विज्ञ भइसक्नु भएको छ। तपाईँ अब अध्यक्ष हुनुहुन्छ होइन। अब यहाँका किसानहरूको चाहिँ के छ भने जस्तो भनौँ उखु खेतीमा त विभिन्न समस्याहरू आउँछन् नि त है।